नमस्कार दर्शकवृन्द, म केशर मोक्तान यहाँहरू सबैलाई हार्दिक स्वागत जनाउन लागिरहेछौँ र अहिले घरि हामी यहाँनिर मङपुमा निर्मित आइटिआई भवनको अगाडि छौँ, जुन आइटिआई भवन गत केही वर्ष अगाडि राज्य सरकारद्वारा निर्मित गरेको थियो भने यसलाई अहिलेसम्म सञ्चालन भएको थिएन र यसै भवनलाई दार्जिलिङ हिल युनिभर्सिटीको नामकरण दिएर मेरो पछाडि तपाईँहरू देखिरहनु भएको छ, दार्जिलिङ हिल युनिभर्सिटीको नामकरण दिएर आजदेखि सञ्चालन भइरहेको छ र यसको उद्घाटन नर्थ बेङ्गालका एनबियु नर्थ बेङ्गालका भाइस च्यान्सलर ओम प्रकाश मिश्र साथै मालदाका भाइस च्यान्सलर डाक्टर शान्ति छेत्रीको बाहुलीबाट अब केही क्षणमा नै यहाँनिर गरिरहेको छ र यसैलाई लिएर आजका प्रमुख अतिथिहरू दुवैलाई हामी दुई शब्द सोध्न लागिरहेछौँ भने तपाईँहरूलाई जानकारी गराइराखौँ, दार्जिलिङ हिल युनिभर्सिटी मङपुमा अवस्थित रहेर गत वर्षदेखि यसको अनलाइन क्लासेसहरू सुरु भइसकेको छ र अफलाइन क्लासेस अब केही दिनमा नै यसै भवनबाट सुरु हुने तय भइसकेपछि आजको यसको उद्घाटनको शुभ मुहुर्तमा आज हामी यहाँ उपस्थित छौँ र यसै विषयलाई लिएर हामी आजका प्रमुख अतिथि साथै दार्जिलिङका जिल्लापाललाई हामी दुई शब्द सोध्न लागिरहेछौँ। र अर्को कुरा स्मरण रहोस् कि यसै बिल्डिङ यो जुन तपाईँहरूले मेरो पछाडि देखिरहनु छ, यो आइटिआई बिल्डिङ अहिले अस्थायी रूपमा मात्र दार्जिलिङ हिल युनिभर्सिटीको सञ्चालन हुनेछ भने यसको पूर्ण यसको भवन भने मङपुकै लाब्दा विभागमा अवस्थित जोगीघाटमा नवनिर्मित हुन लागिरहेको छ, जसको निर्माण कार्य युद्ध स्तरमा भइरहेको छ अहिले। र जोगीघाटमा यो दार्जिलिङ हिल युनिभर्सिटी निर्माण भइसकेपछि यसको काम फेरि त्यहाँबाट सम्पूर्ण शैक्षिक कार्यहरू त्यहाँबाट सुरु हुने थाहा लागेको छ र यसै विषयलाई लिएर आजका प्रमुख अतिथिगणहरूलाई हामी दुई शब्द सोध्न लागिरहेका छौँ। क्षेत्रीय सभासद रतन थापाजी, तपाईँलाई हाम्रो च्यानल स्वागत छ। र आज जुन मङपुको आइटिआई बिल्डिङमा है दार्जिलिङ हिल युनिभर्सिटी सुरुवात भयो है, र यो कस्तो प्रकारले सुरुवात भइरहेछ र तपाईँलाई यस तपाईँ यस क्षेत्रको सभासद हुनुहुन्छ, एउटा गार्जियन हुनुहुन्छ है, यसबारे के भन्न चाहन्छु स्थानीयवासीहरूलाई?
विशेष यो आज हिल युनिभर्सिटी, दार्जिलिङ हिल युनिभर्सिटीको सञ्चालनको निम्ति आज एउटा महत्त्वपूर्ण यहाँनिर हाम्रो भेटघाट भएको थियो। त्यसमा विशेष नर्थ बङ्गाल युनिभर्सिटीका भाइस च्यान्सलर आउनुभएको थियो, जो चाहिँ दार्जिलिङ हिल युनिभर्सिटीको उहाँ इन्चार्ज मतलब हाम्रो यो भिसी पनि हुनुहुन्छ। र यो जुन चाहिँ अब युनिभर्सिटी यहाँनिर अब एउटा सञ्चालन गर्ने कुरा अथवा यो स्थापितको विषय लिएर अब धेरै अघिदेखि चर्चामा आएको थियो, तर अब यसलाई हामीले सञ्चालन गर्नु अथवा यसलाई मतलब फिजिकलमा हामीले यसलाई कार्यरूप दिनु सकेको थिएनौँ। र आज चाहिँ एउटा निर्णय भएको छ कि अब यसलाई चाहिँ अफलाइन क्लासहरू पनि यहाँनिर सञ्चालन गर्ने अब एउटा निदो गरिएको छ। र यो अब हामी मङपुको निम्ति मात्रै होइन, यो सम्पूर्ण पहाडवासीको निम्ति चाहिँ एउटा ठुलो हाम्रो एचिभमेन्ट हो। त्यो चाहिँ म त्यसो मलाई म त्यो चाहिँ एचिभमेन्ट मान्छु।
हजुर, र जिटिए क्षेत्रमा आजदेखि दार्जिलिङ युनिभर्सिटीको यसरी सञ्चालनको कुरा आएर यहाँ भइरहेको छ र अघि भाइस च्यान्सलरले भन्नुभयो कि जनवरीदेखि यो सुरु हुनेछ है, र तपाईँको आजको क्षण तपाईँको निम्ति कतिको तपाईँ उत्साहित हुनुहुन्छ आजको क्षणलाई लिएर, किनभने तपाईँको क्षेत्रमा सम्पूर्ण मङ्पुको क्षेत्रमा यो भएको छ, किनभने जिटिए क्षेत्रमा भए पनि आज मङ्पुले पाएको छ है, र कतिको हर्षित हुनुहुन्छ र समग्र पहाडवासीलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
विशेष यो आज है एकदमै अब राम्रो लागेको छ, खुसी लागेको छ है। म आफूलाई पनि अब भाग्यमानी सम्झिन्छु कि एउटा यस्तो महत्त्वपूर्ण एउटा कार्यमा मैले पनि एउटा भाग लिन पाएँ। अब एउटा यो पनि एउटा ऐतिहासिक दिनै हो, एउटा पनि इतिहास लेखिन्छ कि अब मङपुमा अब दार्जिलिङ हिल युनिभर्सिटी अब यहाँनिर स्थापित भएर हुनु गएको छ। र म सबैलाई पहाडवासीलाई सबैलाई अथवा सम्पूर्ण जनमानसमा विशेष विद्यार्थीहरूलाई पनि अपिल गर्छु है, हामी टाढो नजाउँ। हाम्रो यहाँ आफ्नो युनिभर्सिटी छ भने यहाँको अन्य कलेजहरूलाई पनि सजिलो पर्छ, हामी अर्को ठाउँ जानु पर्दैन नि। यहाँ कलेजहरू सबै अब नर्थ बेङ्गाल युनिभर्सिटीमा जानुपर्छ हरेक कुरोको निम्ति। अब हाम्रो यहाँ आफ्नै युनिभर्सिटी छ भने त अब यहीँ नै सबै कुरो सञ्चालन भइहाल्छ, सबै समस्याहरूदेखि लिएर सबै कुरोहरू। र म विशेष नानीहरूलाई पनि भन्छु, हामी अहिले यस्तो एउटा फेसन पनि आएको छ कि अब सबै हामी बाहिर जान्छौँ, दार्जिलिङ पहाडमा अब पढ्नु छोड्यो, नानीहरूले पनि इच्छा पनि गर्दैन। तर मलाई लाग्छ अब त्यो चाहिँ अब एउटा फेसन जस्तो भएको छ, त्यो चाहिँ अब राम्रो होइन कि अब यहीँ पढेको स्टुडेन्टहरू आज कस्तो ठुल्ठुलो हो, अब यहाँ युनिभर्सिटी अब निर्माण भइसकेपछि हाम्रो नानीहरू यहाँ पढोस् र त्यसले गर्दा चाहिँ के हुन्छ भने अब गरिबको नानीहरू छ, असहायहरू छ, जसले चाहिँ अब तल गएर खर्च गर्नु सक्दैन उसको गार्जेनहरूले, र यहाँ युनिभर्सिटी चाहिँ लोकलले पनि यसको फाइदा पाउँछ। र यो ठुलो अब हाम्रो निम्ति एउटा राहतको कुरा पनि हो।
अन्तिम प्रश्न तपाईँलाई, है, अहिले जुन दार्जिलिङ युनिभर्सिटीको नवनिर्माण कार्य भइरहेको छ, यसलाई एकदमै ढिला भइरहेको छ भन्ने जनगुनासोहरू छ नि, र यसबारे तपाईँ एक सभासदको हैसियतमा, तपाईँ एक गार्जेनको हैसियतमा यसबारे तपाईँ सरकारसँग कसरी पहल गर्नुहुन्छ?
विशेष यो 2019मा बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दार्जिलिङमा एउटा आएर उहाँले घोषणा गर्नुभएको थियो कि कार्यक्रममा दार्जिलिङ हिल युनिभर्सिटी अब यहाँनिर बनाउने, निर्माण गर्ने भन्ने। तर यो आजसम्म यो अब प्रक्रिया जुन चाहिँ अब अहिले पनि अब सुरु गरिएको छैन। र विशेष एउटा कारण चाहिँ के भने जुन चाहिँ अब विश्व महामारी आयो, कोभिड आयो, त्यसले गर्दा अब 2 वर्ष चाहिँ अब त्यसमा हामी अब केही कसैले केही गर्नु सकेन। त्यसले गर्दा पनि एउटा कारण चाहिँ त्यो पनि हो, यहाँनिर सञ्चालन गर्नु सकेको। तर अब अहिले नर्मल आएको छ, सिचुएसन नर्मल आएको छ। र अब सरकारले पनि अब उहाँहरूले पनि हामीलाई अब एउटा उहाँले दिइसकेको कुराहरू छ र त्यो हामीले विशेष जिटिएले पनि अब हामीले पनि सपोर्ट गर्नुपर्छ। हामीले पनि त्यसलाई हरेक कुरामा हामीले साथ दियो भने चाहिँ यो सुचारू रूपले सञ्चालन हुनु धेरै धेरै समय लाग्दैन।
हुन्छ, धन्यवाद तपाईँलाई।
के तपाईँ कान कम्ती सुन्नुहुन्छ? सुर्ता नगर्नुहोस्। North Bengal Hearing Aid Clinic, सिलगढीको सबैभन्दा advance hearing aid clinic, opposite Bidhan Market, auto stand, Siliguri. यहाँ सबै प्रकारको कानको मसिन जस्तै बिटिई, आरआइसी अनि इन्भिजिबल हियरिङ एड पाइन्छ। इएमआई फेसिलिटी साथै 15 दिनको निम्ति फ्री ट्रायल पनि उपलब्ध छ। सर्भिसको निम्ति सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, Sopon Arcade Building, first floor, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426.
Hotel Ganpati और रेस्तरां में हम लाए हैं कॉन्टिनेंटल डिश, चाइनीज, चिकन और mutton varieties, pizza, burger, biryani, ice cream, mocktail और भी कई तरह के व्यंजन। इसमें आपके परिवार के 50 से 800 सदस्य भाग ले सकते हैं। इसके साथ ही हमारे पास है विभिन्न तरह के अनुष्ठान जैसे जन्मदिनों, शादियों, संपूर्ण पारिवारिक रेस्तरां, शांत तापमान नियंत्रित विलासिता के लिए विभिन्न खानपान। अपने परिवार के साथ समय बिताएं। साथ ही अन्य सुविधाएं भी हैं जैसे dog villa, gym, steam bar और कार पार्किङ है।
संपर्क के लिए कॉल करें 035325 11001।
महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Cables, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
One of the international brand is Triumph. We have ready stock of minimizers, padded bra. We have all types of sports bra of all sizes with colors. Seamless and high waist panty are also available to make you look fit and fine. Triumph Tummy Tucker are also available. Shop for lucrative discount at Inside Story, Planet Mall, Sevok Road, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.